भाइहरू पनि यहाँ सरसफाइको लागि सहयोग गर्न आउनुभयो। दीपक सर,
यता छ के सानो चाहिँ हल्ला थियो।
भाइहरू मोबाइल बोके छैन, मोबाइल बोके छैन।
उपलब्ध गराइदिन्छ।
गुप्ता नर्सरी के अस्ति आएको थिएँ मैले।
यतिसम्मको हाइटको बिरुवा ल्याइदियो भने त्यही अनुसारले उसले अर्डर गरिदिन्छ, ल्याइदिन्छ।
यहाँ के पनि यसो आएको र चेतना समितिले होइन।
भाइले
भनेको चाहिँ पाल्पाकै लागि एउटा सुन्दर पर्यटकीय क्षेत्र हो र यो ऐतिहासिक रूपमा पनि ज्यादै राम्रो र रमणीय ठाउँ र इतिहासलाई हेर्दाखेरि खड्ग शमशेरले आफ्नो दिवंगत रानी तेजकुमारीको सम्झनामा निर्माण गरिएको यो रानीमहल चाहिँ अहिलेको सन्दर्भमा ज्यादै लोकप्रिय रहेको छ र यहाँ चाहिँ विभिन्न युवा युवतीहरू मात्रै होइन, देशका कुना काप्चामा रहेका आन्तरिक पर्यटकहरू, विभिन्न उमेर समूहका पर्यटकहरू पनि यहाँ दिनानुदिन आइरहनु हुने र पर्यटकको सङ्ख्या बढिरहेको सन्दर्भलाई मनन गर्नुको साथै यो श्री गोरखदल गढले चाहिँ आफ्नो 140औँ वार्षिक उत्सव मनाउने सन्दर्भमा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको सिलसिलालाई आज चाहिँ यस रानीमहललाई पनि सरसफाइ गर्ने कार्यक्रम राखिएको छ र यसमा गोरखदल गण परिवार, नगरपालिका र यस रानी दरबारलाई सुरक्षामा खटिएका प्रहरी भाइहरू सबै मिलेर चाहिँ आज हामी यसरी यसलाई दरबारलाई चाहिँ सरसफाइ गर्दैछौँ।
प्रदेश नम्बर 5 को वन तथा वातावरण मन्त्रालयबाट हामीलाई रानीमहलमा इको पार्क बनाउनको लागि भनेर 20 लाख रुपियाँ छुटेको, त्यो मध्ये त्यो अन्तर्गत चाहिँ यहाँ अहिले काम हुँदैछ र भर्खरै काम सुरु भएको छ। अब गेबियन लगाएर अब यहाँ चाहिँ हामीले माथि उठाउँछौँ, उठाएर अनि त्यसपछि यहाँ यो क्षेत्रमा सुट हुने खालका बिरुवाहरू, रुख र फुलका बिरुवाहरू लगाउँछौँ एउटा आर्किटेक्चरल डिजाइनको आधारमा र यसलाई चाहिँ व्यवस्थित हिसाबले अगाडि बढाउने काम सुरु भएको छ र जेठको अन्तिमसम्ममा यो बनाउने काम सिद्धिएपछि असाढ महिनामा हामी वृक्षारोपण गरेर असाढको 15 सम्ममा यो रेडी हुन्छ र यसले अलिकति भन्नाले रानीमहलको स्वरूपमा केही पोजिटिभ इम्प्याक्ट चाहिँ पार्छ। गठन भएको छ र उपभोक्ता समिति मार्फत निर्माण हुँदैछ यो काम र हाम्रो डिभिजन सब डिभिजन वन कार्यालयको अफिसरहरूले चाहिँ यसलाई मोनिटरिङ गर्नुभएको छ र पछिल्लो वृक्षारोपणको पार्टमा चाहिँ हाम्रो एक्टिभ इन्भल्भमेन्ट हुन्छ। फेरि अहिले चाहिँ समितिले गरेको छ, वृक्षारोपणको पार्टमा चाहिँ हाम्रो एक्टिभ इन्भल्भमेन्ट हुन्छ।
जस्तै इको
को हिसाबले निर्माणको कामलाई चाहिँ फाइनेन्सियली भन्ने हो भने 50%भन्दा माथि काम भएको छ, किनभने तलको जग उठाउने र जग उठाउने र यो चाहिँ माटो भर्ने काम चाहिँ आइरहेको छ।
आइज नि त माथि आइज। कसले राखेको विक्रमले?
अब यसलाई चाहिँ पुरै कम्प्लिट गरेर अनि जङ्गलबाट कालो माटो ल्याएर माथि एक लेयर हाल्नुपर्छ। त्यसपछि अनि हामी क्यारीहरू बनाउने, वृक्षारोपण गर्ने हो। र असाढको 15 सम्ममा, जेठको लास्टसम्ममा यो निर्माण काम कार्य सिद्धिन्छ। अनि जेठ 15देखि 1देखि असाढ 1देखि 15 सम्ममा हामीले वृक्षारोपण काम सक्छौँ। पार्कमा बसेर त्यसको फोटो खिच्ने, सुन्दरताको अनुभव गर्ने काम चाहिँ असाढको 15 पछाडि चाहिँ सुरु हुन्छ। यहीँ फोहोर गर्दै आछन्, त्यसपछि आर्मी आएर फेरि सफा गर्ने, अनि त्यो फेरि 15 दिनपछि आउँदा त्यस्तै हुने। त्यो भएको हुनाले अलि सिस्टमेटिक विकास चाहिँ भएको छैन। योजनाबद्ध तरिकाले यसको विकास गर्न जरुरी देख्छु मैले व्यक्तिगत हिसाबले।
आन्तरिक पर्यटक रानीमहलमा रमाउँदै भन्दै हाम्रो फोटो आउला जस्तो छ।
हाम्रो करसाबको नेतृत्वमा चाहिँ जुन सरसफाइ कार्यक्रम गरियो यो असाध्यै चाहिँ सान्दर्भिक छ। जुन बिहान आउँदा र अहिलेको आमा यो रानीमहलले नै मुहारै फेरिएको जस्तो चाहिँ एउटा चाहिँ बिहान पहिलाको चाहिँ हाम्रो मर्निङ समयमा जति आएर चाहिँ रानीमहल हेऱ्यो, अहिले सरसफाइ गरिसकेपछि रानीमहलले चाहिँ एउटा चाहिँ मुहार फेरे जस्तो, काँचुली फेरे जस्तो लाग्छ। उहाँहरूलाई सबै टिमलाई, करसाब लगायत उहाँहरूको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
पालिकाले रानीमहलको सरसफाइ मासिक रूपमा नियमित गर्दै आइरहेको छ। यो सरसफाइले रानीमहलको सरसफाइ हुन्छ भन्ने छैन। आज हामीले नेपाली सेनाको गोरखदल गणसँग मिलेर यो रानीमहल सरसफाइ गरेका छौँ। यसको आशय के हो भने यो पुरातात्विक महत्त्वका विषयहरूमा नागरिकको चेतनाको स्तर पनि वृद्धि हुनुपर्छ भन्ने एउटा आशय, यो म्यासेज बाहिर जाओस् भन्ने अभिप्रायले गरिएको। यहाँ धेरै कुराहरू बन्न बाँकी छ, तर बन्ने क्रममा तानसेन नगरपालिकाले यसलाई सकारात्मक सोचिरहेको छ। आउने 3 महिनाभित्र हामीले रानीमहललाई अहिलेभन्दा धेरै फरक पाउनेछौँ। यद्यपि यो सफा राख्नका लागि स्थानीय जनसमुदाय, नेपाली नागरिकहरू वा आन्तरिक वा बाह्य पर्यटकहरूको पनि त्यत्तिकै ध्यान हुनुपर्छ। यो कार्यक्रम हामी नियमित रूपमा रानीमहलमा सफा गर्दै आइरहेका छौँ, जसलाई हामीले तानसेन सफा अभियान अन्तर्गतको अभियानका रूपमा लिएका छौँ।
अलि चाँडो गर्नुभयो भने हुन्थ्यो।
क्या नि हजुर, अब हजुरको के अरे गणलाई त सल्युट गर्नु पर्यो नि त,
रानीमहल सरसफाइबाट
होइन? नेपाली
अनि एकदमै मजा आयो यहाँ आएर। अझै पनि केही न केही अझै सुधार गर्नुपर्ने देखिन्छ। त्यसमा अब हामी आन्तरिक बाह्य पर्यटकको पनि सहयोग भयो भने अझै राम्रो हुने थियो। साथै तानसेन नगरपालिका अनि हाम्रा आर्मी दाइहरूले पनि धेरै सरसफाइहरू गरिरहनु भएको छ।
ए म चाहिँ सन्तोष होइन, कार्यालयको काम सिलसिलाले चाहिँ तानसेन आएको बेला रानीमहल घुम्न आयो, एकदमै रमणीय लाग्यो। अझै पनि केही सुधारहरू गर्नुपर्ने देखिएको छ, जस्तै यो रङरोगनदेखि लिएर अलिकति सरसफाइमा चाहिँ। र आजको जुन हामी आउँदाखेरि आर्मी दाईहरूले चाहिँ जुन सरसफाइ गरेको देख्यौँ, त्यसले गर्दाखेरि खुसी लागेको छ। संरक्षण।